आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सीमाङ्कन परिवर्तनबारे सुझाव दिन सरकारले उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको संयोजकत्वमा गठन गरेको उच्चस्तरीय राजनीतिक समितिमा नजाने घोषणा गरेको हो। आफूहरूको सहमति बिनै सरकारले गणतन्त्र र सङ्घीयताको विरोधीकै संयोजकत्वमा समिति गठन गरेकाले आफूहरूलाई समिति अमान्य भएको मोर्चाको भनाइ छ।
जो सङ्घीयता विरोधी, जो गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी, त्यसैलाई सङ्घीयताको जिम्मा दिएर यो प्रहसन गर्ने, एउटा हँसी मजाक गर्ने मात्र बनाए कार्य गरेको, यो राज्यको सिरियसनेस यसबाट छैन र त्यसलाई मान्न सक्ने कुरा पनि आउँदैन। त्यो राज्यले एकलौटी ढङ्गले दिल्ली जाने एक दिन अगाडि चाहिँ के छ भने गठन गरौँ, हामी गर्दैछौँ भनेर दिल्लीमा देखाउनलाई मात्रै गरे हो त्यो। त्यसले समस्या हल गर्न सक्दैन र समस्या हल गर्नका लागि यो बनाइएको पनि होइन।
संविधान निर्माण प्रक्रियादेखि नै सरकार एकलौटी रूपमा अघि बढेकै कारण आफूहरू आन्दोलनमा उत्रिएको भन्दै मोर्चाले समितिले आफूहरूसँग कुनै सम्बन्ध नराख्ने बताएको छ। सहमतिका लागि आफूहरू लचक भए पनि सरकारले कमजोरी ठानेको मोर्चाको आरोप छ। सरकारले आफ्ना माग व्यवस्था गरे अब उत्तर दक्षिण नाका नै बन्द गर्ने गरी आन्दोलनमा उत्रिने मोर्चाले चेतावनी दिएको छ।
आउने आन्दोलन विगतको आन्दोलनभन्दा बढी विस्तारित रूपमा हुनेछ र यदि समस्याको समाधान भएन भने योभन्दा अगाडि त धेरै वीरगञ्जका नाका धेरै दिनसम्म अवरुद्ध रह्यो, अब उत्तर दक्षिणको नाकाहरू पनि अवरुद्ध हुन जान्छ।
मधेसी मोर्चाकै माग पूरा गर्न सरकारले फागुन 6 गते उच्चस्तरीय राजनीतिक समिति गठन गरे पनि अन्ततः मोर्चाले त्यसलाई अस्वीकार गरेपछि समस्या पुरानै ठाउँमा फर्किएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी,